खा'डिमा महिलाहरु यौन दासको रुपमा बे'चिन थालेको खुल्यो र'हस्य, आखिर के हो वा'स्तविकता? पूरा भिडियो हेर्नुहोस्। रुस, युक्रेन, इजरायल र प्यालेस्टाइन बीचको युद्धको चपेटामा परेका युक्रेनी र प्यालेस्टाइनी महिला तथा बालबालिकाहरू संयुक्त अरब इमिरेट्स युएईमा यौन दासत्व र घरेलु दासको रूपमा बेचिरहेको शङ्का रक्षा विज्ञहरूले गरिरहेका छन्। रुसले आक्रमण गरेदेखि लाखौं युक्रेनी र प्यालेस्टाइनीहरू युद्धग्रस्त देशबाट भाग्न बाध्य भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले करिब 2 लाख बालबालिका बेपत्ता भएको आशंका गरेका छन्। अमेरिकी एजेन्सीहरूले बेपत्ता महिला र बालबालिकाहरूको तस्करी हुन सक्ने खुलासा समेत गरेका छन्। रसियाले गत फेब्रुअरीमा क्रूर आक्रमण सुरु गरे यता लाखौं युक्रेनीहरू युद्धग्रस्त देशबाट भागेका छन्, जसले शरणार्थीहरूको तस्करीको लागि संवेदनशील हुन सक्ने चिन्ता बढेको छ। Washington Institute for Defense and Security र New York Center for Foreign Policy अफेयर्सको नयाँ रिपोर्टले ती महिला हराएका र बालबालिका मध्ये केही युएईमा तस्करी भइरहेको हुन सक्ने खुलासा गरेको छ। अन्वेषकहरूका अनुसार धेरै रुसी कुलीनहरूले अन्तर्राष्ट्रिय प्रतिबन्धहरूबाट बच्न खाडी राज्यमा शरण खोजेका छन् र रुसी भाषा बोल्ने कर्मचारीहरूको आवश्यकता रहेको बताइएको छ। युएईमा तस्करीको मुद्दा आफैमा नयाँ नभए पनि युक्रेनबाट शरणार्थीहरूको पलायनका कारण यो बढेको हुने भनिएको छ। प्रतिवेदनका लेखकहरूमध्ये एक फ्लोरियन स्मिटजले जिम्मेवार व्यक्तिहरूलाई जवाफदेही बनाउन आह्वान गरे र विकसित राष्ट्रहरूलाई आँखा नचिम्लिन पश्चिमालाई बिन्ती गरेका छन्। युद्धको सुरुवातदेखि नै युक्रेनबाट रसियामा जोखिममा परेका महिला र बालबालिकाको ठूलो मात्रामा आवत जावतलाई ध्यानमा राख्दै कहिलेकाहीँ दबावमा तिनीहरूमध्ये धेरै युएई र अन्य देशहरूमा तस्करी हुने सम्भावना धेरै देखिने उनले बताएका छन्। अन्तर्राष्ट्रिय समुदायले यस समस्यामा आँखा चिम्लन हुँदैन, जिम्मेवार व्यक्तिहरूलाई जवाफदेही बनाउनुपर्छ, तैपनि कमजोर मानिसहरूलाई सुरक्षित गरिएको छ भन्ने थोरै प्रमाणहरू छन्। उनले भने, युक्रेनबाट युद्ध सुरु भएको पहिलो 10 दिनमा 15 लाखभन्दा बढी शरणार्थीहरू छिमेकी मुलुकमा प्रवेश गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको थियो। परोपकारी संस्थाहरूले चाँडै चेतावनी दिए कि यौन तस्करहरूले पोल्यान्डको शरणार्थी शिविरमा भ्लादिमिर पुटिनको बमबाट भागेका युक्रेनी महिला र बालबालिकाहरूलाई लक्षित गर्दै थिए। यस वर्षको सुरुमा एक मेल अन आइतबार अनुसन्धानले यो मुद्दा कसरी नराम्रो थियो भनेर खुलासा गरेको छ। ब्रिटिस सेनाका दिग्गजहरूको समूहले जबरजस्ती जोखिममा पारेकाहरूलाई जोगाउन पुलिस सीमामा काम गरिरहेको थियो। दुबईमा आधुनिक दासत्व भनिने यो पछिल्लो रिपोर्टले केही पीडितहरू यौन कार्य र घरेलु दासतामा जान सक्ने बताएको छ। रिपोर्टका अनुसार प्रतिवेदनले आधुनिक दासत्व र आप्रवासी कामदारहरूमाथि हुने दुर्व्यवहारमा प्रकाश पार्ने उद्देश्य राखेको छ। दुबई युएई र मानव बेचबिखनको उच्च कुशल केन्द्रको रूपमा पूर्वी युरोपेली देशहरूको भूमिकामा केन्द्रित छ। यो एक समस्या हो जुन युद्धको सुरुवातदेखि नै बिग्रिएको छ, किनकि ठूलो सङ्ख्यामा महिला र बालबालिकाहरू सुरक्षाको खोजीमा आफ्नो घर छोड्न बाध्य छन्। आघातग्रस्त र कमजोर तिनीहरू तस्करहरूको लागि मुख्य लक्षित हुनेछन्। यसले रुसी भाषी कर्मचारीहरू राख्नको लागि पश्चिमी प्रतिबन्धहरूबाट बच्न दुबई र अबुधाबीमा फरार रुसी कुलीनहरूको आवश्यकतासँग मिलेर महिला र बालबालिकाहरूलाई यौन उद्योग वा घरेलु दासको रूपमा जबरजस्ती गर्नको लागि उपयुक्त अवस्था सिर्जना गर्ने सम्भावना छ। प्रतिवेदनले दुबई जस्ता स्थानहरूमा धनी र शक्तिशालीहरूको रमणीय जीवनशैलीको बारेमा प्रचार भनिने कुराको पनि निन्दा गरेको छ। रिपोर्टमा दुबई जस्ता ठाउँहरूमा लापरवाही जीवन बिताउने अत्यन्त धनीहरूको सहज र आरामदायी जीवनशैलीमा केन्द्रित धेरै कार्यक्रमहरू देखेर अत्यन्त निराश भएका छन्, जुन कम तलब र नराम्रो व्यवहार गरिएका आप्रवासी कामदारहरूले निर्माण गरिएको उल्लेख छ। खा'डिमा महिलाहरु यौन दासको रूपमा बे'चिन थालेको खुल्यो र'हस्य, आखिर के हो वा'स्तविकता? पूरा भिडियो हेर्नुहोस्। रुस, युक्रेन, इजरायल र प्यालेस्टाइन बीचको युद्धको चपेटामा परेका युक्रेनी र प्यालेस्टाइनी महिला तथा बालबालिकाहरू संयुक्त अरब इमिरेट्स युएईमा यौन दासत्व र घरेलु दासको रूपमा बेचिरहेको शङ्का रक्षा विज्ञहरूले गरिरहेका छन्। रुसले आक्रमण गरेदेखि लाखौं युक्रेनी र प्यालेस्टाइनीहरू युद्धग्रस्त देशबाट भाग्न बाध्य भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले करिब 2 लाख बालबालिका बेपत्ता भएको आशंका गरेका छन्। अमेरिकी एजेन्सीहरूले बेपत्ता महिला र बालबालिकाहरूको तस्करी हुन सक्ने खुलासा समेत गरेका छन्। रसियाले गत फेब्रुअरीमा क्रूर आक्रमण सुरु गरे यता लाखौं युक्रेनीहरू युद्धग्रस्त देशबाट भागेका छन्, जसले शरणार्थीहरूको तस्करीको लागि संवेदनशील हुन सक्ने चिन्ता बढेको छ। Washington Institute for Defense and Security र New York Center for Foreign Policy अफेयर्सको नयाँ रिपोर्टले ती महिला हराएका र बालबालिका मध्ये केही युएईमा तस्करी भइरहेको हुन सक्ने खुलासा गरेको छ। अन्वेषकहरूका अनुसार धेरै रुसी कुलीनहरूले अन्तर्राष्ट्रिय प्रतिबन्धहरूबाट बच्न खाडी राज्यमा शरण खोजेका छन् र रुसी भाषा बोल्ने कर्मचारीहरूको आवश्यकता रहेको बताइएको छ। युएईमा तस्करीको मुद्दा आफैमा नयाँ नभए पनि युक्रेनबाट शरणार्थीहरूको पलायनका कारण यो बढेको हुने भनिएको छ। प्रतिवेदनका लेखकहरूमध्ये एक फ्लोरियन स्मिटसले जिम्मेवार व्यक्तिहरूलाई जवाफदेही बनाउन आह्वान गरे र विकसित राष्ट्रहरूलाई आँखा नचिम्लिन पश्चिमालाई बिन्ती गरेका छन्। युद्धको सुरुवातदेखि नै युक्रेनबाट रसियामा जोखिममा परेका महिला र बालबालिकाको ठूलो मात्रामा आवत जावतलाई ध्यानमा राख्दै कहिलेकाहीँ दबावमा तिनीहरूमध्ये धेरै युएई र अन्य देशहरूमा तस्करी हुने सम्भावना धेरै देखिने उनले बताएका छन्। अन्तर्राष्ट्रिय समुदायले यस समस्यामा आँखा चिम्लन हुँदैन, जिम्मेवार व्यक्तिहरूलाई जवाफदेही बनाउनुपर्छ, तैपनि कमजोर मानिसहरूलाई सुरक्षित गरिएको छ भन्ने थोरै प्रमाणहरू छन्। उनले भने, युक्रेनबाट युद्ध सुरु भएको पहिलो 10 दिनमा 15 लाखभन्दा बढी शरणार्थीहरू छिमेकी मुलुकमा प्रवेश गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको थियो। परोपकारी संस्थाहरूले चाँडै चेतावनी दिए कि यौन तस्करहरूले पोल्यान्डको शरणार्थी शिविरमा भ्लादिमिर पुटिनको बमबाट भागेका युक्रेनी महिला र बालबालिकाहरूलाई लक्षित गर्दै थिए। यस वर्षको सुरुमा एक मेल अन आइतबार अनुसन्धानले यो मुद्दा कसरी नराम्रो थियो भनेर खुलासा गरेको छ। ब्रिटिस सेनाका दिग्गजहरूको समूहले जबरजस्ती जोखिममा पारेकाहरूलाई जोगाउन पुलिस सीमामा काम गरिरहेको थियो। दुबईमा आधुनिक दासत्व भनिने यो पछिल्लो रिपोर्टले केही पीडितहरू यौन कार्य र घरेलु दासतामा जान सक्ने बताएको छ। रिपोर्टका अनुसार प्रतिवेदनले आधुनिक दासत्व र आप्रवासी कामदारहरूमाथि हुने दुर्व्यवहारमा प्रकाश पार्ने उद्देश्य राखेको छ। दुबई युएई र मानव बेचबिखनको उच्च कुशल केन्द्रको रूपमा पूर्वी युरोपेली देशहरूको भूमिकामा केन्द्रित छ। यो एक समस्या हो जुन युद्धको सुरुवातदेखि नै बिग्रिएको छ, किनकि ठूलो सङ्ख्यामा महिला र बालबालिकाहरू सुरक्षाको खोजीमा आफ्नो घर छोड्न बाध्य छन्। आघातग्रस्त र कमजोर तिनीहरू तस्करहरूको लागि मुख्य लक्षित हुनेछन्। यसले रुसी भाषी कर्मचारीहरू राख्नको लागि पश्चिमी प्रतिबन्धहरूबाट बच्न दुबई र अबुधाबीमा फरार रुसी कुलीनहरूको आवश्यकतासँग मिलेर महिला र बालबालिकाहरूलाई यौन उद्योग वा घरेलु दासको रूपमा जबरजस्ती गर्नको लागि उपयुक्त अवस्था सिर्जना गर्ने सम्भावना छ। प्रतिवेदनले दुबई जस्ता स्थानहरूमा धनी र शक्तिशालीहरूको रमणीय जीवनशैलीको बारेमा प्रचार भनिने कुराको पनि निन्दा गरेको छ। रिपोर्टमा दुबई जस्ता ठाउँहरूमा लापरवाही जीवन बिताउने अत्यन्त धनीहरूको सहज र आरामदायी जीवनशैलीमा केन्द्रित धेरै कार्यक्रमहरू देखेर अत्यन्त निराश भएका छन्, जुन कम तलब र नराम्रो व्यवहार गरिएका आप्रवासी कामदारहरूले निर्माण गरिएको उल्लेख छ।